गायिका समीक्षा अधिकारीले समाजमा छोरी मान्छेले हेर्ने नजर फरक रहेको बताएकी छिन्। फिल्म बुलाकीको एक गीतमा स्वर भरेपछि मिडिया कुराकानीमा उनले भनिन्, केटा मान्छेले जति गल्ती गरे पनि देखिँदैनन्, छोरीको केही भयो भने उसलाई पछाडि नै पार्ने गर्छन्। तर अब जित्नुपर्छ, अगाडि बढ्नुपर्छ, आफू सही छ भने किन डराउने। समीक्षाले नेपालमा सबैभन्दा बढी गाली खानेमा आफू पर्ने गरिएको सुनाइन्। भनिन्, पहिले सुरु सुरुमा निकै गाह्रो हुन्थ्यो, तर गाली आएर के गर्नु, अहिले त मैले वास्ता पनि गर्न छोडेको छु, मैले सबै पाइसके। सामाजिक सञ्जालमा बेला बखत समीक्षाले लेख्ने स्ट्याटस पनि चर्चामा रहन्छन्। उनले आफूलाई कसैले भन्न मन लागिएर नै लेख्ने गरिएको सुनाएका छन्। समीक्षाले नेपालमा झरी पर्ने सिजनमा कन्सर्टहरू नहुने भएकोले आफू विदेशमा आयोजना हुने कार्यक्रममा व्यस्त रहेको समेत सुनाएका छन्। साउनको 32 गतेबाट पूर्ण रिलिजमा आउन लागि फिल्म बुलाकीको दुईवटा गीतको रेकर्डिङ गरिएको छ। यो फिल्मका लागि नेपाल आइडल 5 का विजेता करण परियार र गायिका अनु चौधरीले एउटा गीतमा स्वर दिए। करणको यो प्रसव गायनमा डेब्यू हो। यस्तै अर्को एक गीतमा गायिका समीक्षा अधिकारीले स्वर भरिन्। गीत रेकर्डिङको क्रममा करण केही नर्भस त केही उत्साहित देखिए। आफूले स्वर भरिएको गीतले फिल्मको व्यापारमा पनि सहयोग हुने विश्वास करण र समीक्षाको थियो। बाबुलाल गिरीको शब्द तथा सङ्गीतमा तयार भएको दुवै गीत एक हप्ताको अन्तरमा रिलिज हुने निर्माण तथा कलाकार विराज विष्टले जानकारी दिए। नेपाल र विदेशमा आयोजित विभिन्न महोत्सव और कार्यक्रममा यो फिल्मले पुरस्कार जित्दै आएको छ। गत वर्ष एक दिन मात्र रिलिजमा आएको यो फिल्मलाई लिएर दर्शकहरूको उत्सव बेग्लै छ। त्यसैले फिल्मलाई पूर्ण रिलिजमा ल्याउन लागि निर्माण पक्षले बताएको छ। स्वर्गीय मोती विष्टको प्रस्तुति तथा टोपेन्द्र विष्टको निर्माणमा तयार भएको फिल्मलाई लक्ष्मण सुनारले निर्देशन गरिएको हुन्। फिल्ममा शिव ढकालको छायाङ्कन, अर्जुन जेसीएको सम्पादन र राजबहादुर सुनारको कथा तथा पटकथा छ। फिल्ममा सुरक्षा पन्त, नरेन्द्र खड्का, विराज विष्ट, सरस्वती खत्री, लक्ष्मी गिरी, सुशील पोखरेल, रमेश बुढाथोकी, कुलदीप अधिकारी, झलनाथ खत्री, उपासना नेवाङ लगायतका कलाकारहरूको अभिनय छ। यो फिल्मलाई उपत्यका रिच इन्टरटेनमेन्ट र महोत्सवमा एफिन कम्पनीले वितरण गरिनेछ।